पानी
चाख्नुभयो?
अलिक ठुलो पार्नु नि दाइ, ठुलो पार्नु, बिचमा बनाउनु, बिचमा हो, त्यो बिचमा बनाउनु अझै हो, भयो हो।
चाहेको छैन अब एकछिन पाक्छ अब।
यति मात्र हुन्छ, है।
यसको काम छैन अब छोपेर यसलाई झापेर राख्नु।
त्यो चपनी पनि दिएन।
ल काम छैन त्यसको काम छैन।
ल यहाँ राख्नु।
ल
यो कहाँ राख्ने यो?
यो त्यहाँभित्र राख्नु, त्यो हाल्नु कि भने हालिनँ।
अब ल अब यो यहाँ पाक्दैछ होइन। अब यो साथीभाइहरू किचनमा लाग्दैछन् धुम चक्र लाएर।
यो
अस्तिभन्दा धेरै मिठो भयो।
यहाँ कोही क्लिनिङमा
यो के हो?
निकै बेर
यो के हो?
अस्तिभन्दा मिठो भयो।
छोइला अस्तिभन्दा मिठो आज, धेरै मिठो आज। अस्तिभन्दा आज छोइला धेरै मिठो भयो
आजको छोइलालाई फुपूले यति मिहिनेत गरेको हो त नि।
है।
हो,
छोइला छै अनि ला अरूभन्दा यो चाहिँ पहिले माझ्नु पर्यो सस्यासको लागि होइन?
सय पार्नु न।
त्यसो होइन सस्या
हुन्छ हुन्छ, ऊ त्यसै गर्ने होस्।
हो।
त्यो खनाउँछु
ल ल
म यहाँ भाँडा राखेको छु, निकाल्छु।
ल के के हो के
यो यसमै गर्नु पानी त
सुकेछ पानी। यो त अघि मैले मजाले ngेलेको लाग्यो।
यो
ल तपाईँको चाहिँ चाख्नु कस्तो भयो टेस्ट? तितै छ अहिले पनि?
तितै होला यो। आज के भयो तितो भयो? के डढ्यो?
खास प्याज पहिले डढाउनु भयो दाइले।
प्याज अगाडि हाल्नु हुँदैन
म त यस्तो भुटेर मासु खाने हो भने मासु रातो पार्छु, त्यसरी प्याज भुट्छु, प्याज पनि रातो पछि लास्टमा भुट्ने।
पहिले छ नि, पहिले प्याज मासु रातो भुट्ने होइन,
काम बिग्रियो।
त्यो चाहिँ
तपाईँ कहिले प्याज हाल्नु?
मासु रातो भएपछि मात्रै प्याज हाल्ने हो। तपाईँको आफ्नो स्टाइलले पकाउँछ भनेर नि। उहाँले पकाएको मासु चाहिँ तितो भएछ भन्ने लागेको छ मलाई, थाहा छैन
तर मिठो छ, कहाँ तितो हुनु हो।
हो।
के अरे
सोलोको स्टल खाइदियो भने
कसले? ए त्यही त नि, उहाँलाई नयाँ नयाँ,
नानीहरूलाई लगेर चखाउनु पऱ्यो खै।
मलाई नयाँ नयाँ मनपर्छ।
यस्तालाई राँगाको नदिने होला।
खुवाइसक्यो कि नै मैले,
हो र? हुन त होस् है, के फरक नपर्ला, बार्नु हुँदैन खाने भन्ने चिज है। त्यसलाई भोलि छालाकोमा लाने हो कि के गर्नु भने।
कहाँ भिरमा राखेको यो फुटानी
तपाईँ चाख्नु त, खोइ म एउटा चाख्छु,
म झन् फेरि भित्रै राखेको।
एउटा चाहिँ चाखौँ न पहिले। तपाईँको सिप तातै छ, कसरी चाख्ने?
तर मिठो भयो हो यो, दामी भयो। बन्द गर्दै अब पाक्यो पाक्यो है।
तपाईँ खानु, तपाईँ खानु।
झोल चाहिँ छैन के पनि आज झोल
झोल छैन।
अलिक अघिको भन्दा अलिक कम भयो है तितो
मिठो छ।
सब सुक्खा आज।
आज सब सुक्खा हो।
नानीहरूलाई खुवाएर आउँछु म।
भएको हो यो। ल जा है तरेका, अब यहाँतिर यस्तो है तरेका म यहाँ घुमाउनु पऱ्यो।
हेर्दा हेर्दै खिच्दैन अनि।
वेट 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 वेट, खिच्दैन यहाँ। ए के अँध्यारो भयो नि। ल ल
ए यता
यो चाहिँ यता लिएर उसले चाहिँ बस त्यसलाई मारिदिनु त्यो भयो। तयारी तयारी हिमालय काठ अरे भन्छ, के के भन्छ अब विज्ञापनले पनि। ल जा आयो।
भएपछि भाइ पुग्छ।
विशेष अब हाम्रो उहाँ सुब्बाराजको परिवारले चाहिँ चाख्नु भएको छ अरे पहिलोचोटि अरे उहाँको लागि यो नौलो, त्यही भएर अब तातो तातै ल खानु भने दिँदाखेरि चाहिँ राम्रो होला।
अब खाना खाउँ न त नि, खाना खा पस्काउँ न।
ल पस्काउनु खानु।
यो म कसले पल्टाउनु?
पल्टिँदै गर्छ नि बिस्तारै, के न फरक पर्छ, पस्किँदै गर्ने पल्टाउँदै गर्ने हो।
नानीहरूलाई
चाखे
चाखे खुवाएर आएको नि, के चाखे खुवाएर आएको चाखे
है।
यहाँको फ्यामिलीलाई चखाउनु भएन, फ्यामिलीलाई चखाउनु भएन।
खायो सबैलाई। त्यो बच्चाहरूलाई त्यसरी नखानेलाई यसरी चखाउँदै चखाउँदै खुवाउनु पर्छ क्या, अनि धेर खान्छ।
Good good
पकाएको बेला त्यो पनि त अलिअलि अलिअलि गरेर खान्छ नि बच्चाहरू त।
ल त्यही त,
good good good.
खाँदैन भने एकैचोटि दिनु हुँदैन।
यो यहाँको मासु यस्तो भयो।
ल अब म खाना पस्किनु पर्ला।
ल खाना पस्क्यौँ। ल तपाईँले
खाना खाने कि चिउरा खाने?
खाना पकाएको छ त
के गर्ने दाइलाई चिउरा खानु हुन्छ?
खाना बासी हुन्छ त।
दाइ चिउरा खाने?
म चिउरा खाने।
ल ठिक छ। चिउरा भन्नाले त्यो यस्तो चिउरा छ है दाइ,
अब तपाईँ चिउरै भुजा होला, भुजा
खै कस्तो
भुजा चिउरा सब मिसेको।
त्यस्तो त होइन होला, खाँदैन होला बुढाले।
होइन, भात खाने भदै हाँस्यो।
बच्चाहरूलाई त्यो मनपर्छ भनेर तिनीहरू बोकेर आएको।
तपाईँको जस्तो चिउरा यहाँ ल्याउँदैन उनीहरूले, भुटेको चिउरा के के मिसाएको चिउरा ल्याउँदैन।
ए मेरो पानी हो त्यो,
त्यही राख्नु। म नि पानी खानु म त पानी खानु।
खानुहोस् खानुहोस्, त्यो पानी चढाउनु पर्छ, तताउनु पनि पर्छ नि। मेरो हात खाली छैन, यी दुइटै हात खाली छैन यार मेरो।
पानी
यस्तो काम गर्नुमा यस्तो बिजी छु कि म आज, तिमीहरूभन्दा म बढी बिजी छु यार।
मलाई पनि पानी।
उहाँको पानी खै। ए हजुर, पल्टाउँ है पल्टाउँ, यो गर्छ, आउनुहोस्।
यो भइसक्यो। आहा, यी गरिसक्यो। मैले भन्दैछु त हुन्छ हुन्छ भन्नुभयो, सक्यो, गरिसक्यो नि।
के अलिक तेल कम भएको
होइन
तेल कम्ती नै हाल्ने हो, धेरै तेल
खै म चलाउनु।
तेल ठिक छ कि?
हाल्ने होइन। त्यो उसिनेको हो, तेल धेरै हाल्नु
तेल ठिक छ कि? तेल ठिक छ, तर यहाँ चलाउनु पर्छ नि त।
खै म चलाउँछु, तपाईँ गर्नु,
तपाईँहरू उता व्यस्त हुनुभयो गफमा।
चलाउनु न
तपाईँ उता गर्नु, म चलाउँछु।
अनि त्यही पखाउनु। म यता यता हालिदिन्छु।
अब यसलाई ग्यास मारिदिनु, ग्यास मारिदिनु।
तेल धेरै नहालेको त सबै कुरामा तेल धेरै खानु हुँदैन भनेर।
अब सुन्यो, ग्यास मारिदिनु, अनि त्यसको तातोले उफुलेर बस्छ।
पर्दैन होला, चलाइराख्नुपर्छ।
होइन ठिकै छ। यो एउटा दुइटा चलाउनुपर्छ यहाँको, अरू त
अरू पाइसक्यो,
अलि लगभग रेडी भयो अब।
पाएँ
करिब करिब रेडी भयो।
रेडी भयो।
ल
त्यो पाकिसक्यो, उसिने त सब यसमा के हामी चाहिँ डाइरेक्ट खाँदैन कि, उसिन्छ पहिला अनि
डाम्ने, यसलाई पनि डाम्ने नि हामीले।
डाम्ने नै हो खास दाइ। धेरै तेल हालेर मान्छेले गर्छ नि, त्यो शरीरको लागि राम्रो होइन,
ससेस भनेको यसरी डामेर खाँदाखेरि राम्रो के, धेरै तेलले चुर्लुम्म डुबाउँदा राम्रो हुँदैन,
टेस्ट पनि चुर्लुम्म त टेस्टै कता जान्छ जान्छ।
तेल चिल्लो बढी हुन्छ ब्रो,
लु अब खाउँ न त। अब सबै सेल्फ सर्भिस गरेर खान्छ होला नि त्यहाँ, जम्मै आफै आफै कति कति खानु मन लाग्छ।
लजाउँछ नि त उहाँहरू त फेरि।
ए लगाउनु हुँदैन,
हाम्रो शुभराज मात्रै हो नलजाउने, उहाँको परिवार त लजाउनुहुन्छ नि भनेर अलिअलि मात्रै चुस्सो चुस्सो गर्नुहुन्छ उहाँले, हामीलाई थाहा छैन, मलाई थाहा छ तपाईँको श्रीमतीको लाजाउनुहुन्छ।
नचाहिने होइन, त्यसो गर्दैन,
लाजाउनुहुन्छ अरे। हेर न, सुनुवार भाषा आइहाल्छ, लाजाउनुहुन्छ। उहाँको भाषा
लजाउनुहुन्छ। हामी जनजाति मान्छे, अब जातीय भाषा गइहाल्छ।
लाजाउनुहुन्छ।
म त आफ्नो जातीय टर्म्स अनुसार क्या,
ठिक छ।
सुनुवार भाषा चाहिँ बढी आकार आउँछ क्या, आकार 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 भएर त्यही भएर।
हेलो ए शुभराजजी कहाँ छ? शुभराजजी गर्दै थियो एक त
आफिस आफिस बाबा भन्छ, आफिस
आफिसमा हो
आफिस। अब हाम्रो आकार बढी जान्छ क्या सुनुवार भाषामा, त्यो भएर।
सुनुवार मान्छे नै हो।
अनि सुनुवार क्या त पाँच खालको
ए पास्टर
हाम्रो पास्टर कता हो?
आफिस आफिस भन्छ है, आफिस।
यसलाई त यसरी चलाइराख्नु पर्दो रहेछ।
भयो दाइ, भयो अब
चलाउनु रहेछ नि बुढो।
अलिक पाकोस्।
पाक्यो पाक्यो, त्यति नै हो।
मारिदिएँ ल मैले, बस ल मैले ग्यास मारिदिएँ,
त्योभन्दा बढ्ता त
ग्यास मार्नुभयो।
ग्यास मारिदिएँ ग्यास।
लेख्न त स्पष्ट लेख्ने, बोल्ने बेलामा।
मलाई त ईश्वरको लेख्नु नै आउँदैन।
यो के गर्ने, हालिदिउँ?
अब तातो तातो अहिले भातमा सबैजना बोलाउनु न, सबैजना बोलाउनु न, बोलाउ
पहिले चाहिँ तपाईँको श्रीमतीलाई दिनु, उहाँ चाख्नु भएको छ नि।
बाबु बोल।
सुशान्त बोलाउ।
बोला बोला सबै उहाँ त।
यो पनि एउटा कचौरामा राख्नुपर्छ।
आउनु ल।
यो अनि झिक्दै खाँदै गर्छ।
हुन्छ भाइ, यसमा राखौँ न त, यसमा राख्यो भने सजिलो हुन्छ, मस्काउन सजिलो हुन्छ भाँडामा।
धेरै ठुलो भयो।